नमस्कार। आज म तपाईहरूलाई संसारकै सबैभन्दा प्रभावशाली व्यक्तिगत विकास तथा सफलता सम्बन्धी पुस्तकहरूमध्ये एक पुस्तक थिङ्क एन्ड ग्रो रिच अर्थात् सोच्नुहोस् र धनी बन्नुहोस्को सार प्रस्तुत गर्दछु। यो पुस्तक पैसा कमाउने मात्र नभएर यो त सोच्ने तरिका परिवर्तन गर्ने पुस्तक हो। यो पुस्तकले सिकाउँछ कि मानिसले आफ्नो जीवनको अवस्था परिवर्तन गर्नुभन्दा पहिला आफ्नो सोच परिवर्तन गर्नुपर्दछ। तपाईँ आज जहाँ हुनुहुन्छ त्यो तपाईँको विगतको सोचको परिणाम हो। तपाईँ भोलि जहाँ पुग्नुहुनेछ त्यो आजको सोच र निर्णयको परिणाम हुनेछ। त्यसैले सफलता बाहिरबाट होइन, भित्रबाट सुरु हुन्छ। यस पुस्तकका लेखक नेपोलियन हिलले आफ्नो जीवनका धेरै वर्ष संसारका सफल व्यक्तिहरूको अध्ययनमा खर्च गरे। उनले सयौं सफल व्यक्तिहरूसँग भेटघाट गरे र एउटा महत्त्वपूर्ण निष्कर्ष निकाले। सफल मानिसहरूमा केही समान गुणहरू हुन्छन्। उनीहरूमा स्पष्ट लक्ष्य हुन्छ, बलियो इच्छाहरू हुन्छन्, आत्मविश्वास हुन्छ, अनुशासन हुन्छ र कहिल्यै हार नमान्ने बानी पनि हुन्छ। यही सिद्धान्तलाई आधार बनाएर उनले यो पुस्तक लेखेका हुन्। सबैभन्दा पहिलो र महत्त्वपूर्ण सिद्धान्त इच्छा हो। कुनै पनि ठूलो सफलता प्राप्त गर्न सामान्य इच्छा प्राप्त हुँदैन। तपाईभित्र जलिरहेको आगो जस्तो इच्छा हुनुपर्दछ। तपाईले आफ्नो लक्ष्यलाई चाहनु मात्र होइन, त्यसलाई प्राप्त नगरी नछोड्ने संकल्प गर्नुपर्छ। संसारका सबै महान उपलब्धिहरू कुनै न कुनै व्यक्तिको बलियो इच्छाबाट सुरु भएका थिए। जब तपाईको इच्छा अत्यन्त बलियो हुन्छ, तब तपाईको दिमागले अवसर खोज्न सुरु गर्दछ। समस्याहरू बाधा जस्तो होइन, समाधान खोज्नुपर्ने चुनौती जस्तो देखिन थाल्दछन्। त्यसैले यदि तपाईँ धनी बन्न चाहनुहुन्छ, सफल बन्न चाहनुहुन्छ, महान बन्न चाहनुहुन्छ भने सबैभन्दा पहिले आफ्नो इच्छालाई बलियो बनाउनुहोस्। दोस्रो सिद्धान्त विश्वास हो। यदि तपाईँ आफैले आफूलाई विश्वास गर्नु भएन भने संसारले पनि तपाईलाई विश्वास गर्दैन। विश्वास भनेको लक्ष्य प्राप्त हुने कुरामा अटल भरोसा हो। धेरै मानिसहरू सपना देख्दछन् तर विश्वास गर्दैनन्। उनीहरू सोच्दछन् मबाट हुँदैन होला। यही सोचले उनीहरूलाई रोक्छ। सफल व्यक्तिहरूले भने परिस्थिति प्रतिकूल हुँदा पनि आफ्नो लक्ष्यमाथि विश्वास कायम राख्दछन्। जब तपाईले आफ्नो लक्ष्यलाई सम्भव ठान्नुहुन्छ, तपाईको दिमागले त्यसलाई वास्तविकतामा बदल्ने उपायहरू खोज्न थाल्दछ। तेस्रो सिद्धान्त आत्मा सुझाव हो। हामी दिनभरि आफूलाई के भनिरहेका छौँ भन्ने कुराले हाम्रो जीवन निर्माण गर्दछ। यदि तपाईँ बारम्बार आफूलाई म सक्दिनँ भन्नुहुन्छ भने तपाईको अवचेतन मनले त्यसलाई सत्य मान्दछ। तर यदि तपाईँ दैनिक रूपमा म सक्षम छु, म सफल बन्छु, म आफ्नो लक्ष्य प्राप्त गर्नेछु भन्नुहुन्छ भने अवचेतन मनले त्यसलाई स्वीकार गर्न थाल्दछ। सकारात्मक शब्दहरू बारम्बार दोहोर्याउँदा आत्मविश्वास बढ्दछ र काम गर्ने ऊर्जा पैदा हुन्छ। चौथो सिद्धान्त विशेष ज्ञान हो। विद्यालयको डिग्रीले मात्र सफलता सुनिश्चित गर्दैन। सफल हुनका लागि आफ्नो क्षेत्रमा विशेष ज्ञान आवश्यक हुन्छ। संसार ती मानिसहरूको हो जसले निरन्तर सिकिरहने गर्दछन्। नयाँ सिप सिक्ने, नयाँ प्रविधि बुझ्ने र आफूलाई समयअनुसार अध्यावधिक गर्ने मानिसहरू नै अगाडि बढ्दछन्। ज्ञान शक्तिशाली तब मात्र बन्दछ जब त्यसलाई व्यवहारमा उतारिन्छ। पाँचौं सिद्धान्त कल्पना शक्ति हो। संसारका सबै महान आविष्कारहरू पहिले कसैको कल्पनामा जन्मिएका थिए। जहाज, मोटर, कम्प्युटर, इन्टरनेट यी सबै कुरा समय कल्पना मात्र थिए। आफूलाई सफल व्यक्तिको रूपमा कल्पना गर्नुहोस्। आफ्नो लक्ष्य पूरा भएको दृश्य बारम्बार मनमा देख्नुहोस्। तपाईको कल्पना भविष्य निर्माण गर्ने कार्यशाला हो। छैटौं सिद्धान्त योजनाबद्ध कार्य हो। सपना देखेर मात्र सफलता प्राप्त हुँदैन। सफल हुनका लागि स्पष्ट योजना चाहिन्छ। धेरै मानिसहरू लक्ष्य त बनाउँछन् तर योजना बनाउँदैनन्। उनीहरूलाई कहाँ जाने थाहा हुन्छ तर कसरी जाने थाहा हुँदैन। सफल व्यक्तिहरूले आफ्नो लक्ष्यलाई साना साना चरणहरूमा विभाजन गर्दछन् र योजनाबद्ध रूपमा काम गर्दछन्। योजना सफल भए पनि लक्ष्य परिवर्तन गर्दैनन्, योजना मात्र परिवर्तन गर्दछन्। सातौं सिद्धान्त निर्णय क्षमता हो। सफल व्यक्तिहरू छिटो निर्णय गर्दछन् र आवश्यक नपरेसम्म त्यसलाई परिवर्तन गर्दैनन्। असफल व्यक्तिहरू भने निर्णय गर्न डराउँदछन्। उनीहरू सधैँ अरूको निर्णयको प्रतीक्षा गर्दछन्। जीवनमा अवसरहरू धेरै समयसम्म पर्खेर बस्दैनन्। त्यसैले आवश्यक जानकारी लिएर साहसका साथ निर्णय गर्न सिक्नुहोस्। निर्णय नगर्नु पनि एउटा निर्णय नै हो र धेरै पटक त्यसले ठूलो अवसर गुमाउँदछ। आठौं सिद्धान्त दृढता हो।
अधिकांश मानिसहरू सफलता नजिक पुगेपछि हार मान्दछन्। उनीहरू केही असफलतापछि थाक्दछन्, तर सफल व्यक्तिहरूले असफलतालाई अन्त्य होइन, सिकाइको अवसर मान्दछन्। इतिहासका धेरै महान व्यक्तिहरूले बारम्बार असफलता भोगे, तर अन्ततः सफल भए। दृढता भनेको कठिन परिस्थितिमा पनि अगाडि बढिरहने क्षमता हो। याद राख्नुहोला, धेरै मानिसहरू असफल भएको कारणले होइन, धेरै छिटो हार मानेका कारण असफल हुन्छन्। नौ सिद्धान्त सही समूहको शक्ति हो। एक्लैले सबै कुरा गर्न सम्भव हुँदैन। सफल मानिसहरू आफूभन्दा योग्य, अनुभवी र सकारात्मक मानिसहरूसँग घेरिएका हुन्छन्। जब धेरै प्रतिभाशाली मानिसहरू एउटै लक्ष्यका लागि मिलेर काम गर्दछन्, उनीहरूको सामूहिक शक्ति धेरै गुणा बढ्दछ। त्यसैले आफ्नो सङ्गत सावधानीपूर्वक छान्नुहोस्। तपाईँ जोसँग धेरै समय बिताउनुहुन्छ, बिस्तारै त्यस्तै बन्दै जानुहुन्छ। दशौं सिद्धान्त आफ्नो भित्री शक्तिलाई नियन्त्रण गरेर त्यसलाई सफलता, सृजनशीलता र उपलब्धिको ऊर्जामा परिवर्तन गर्ने कला हो। नेपोलियन हिलले मानिसभित्र रहेको शक्तिलाई ऊर्जा सही दिशामा प्रयोग गर्दा असाधारण उपलब्धि हासिल गर्न सकिने कुरा बताएका छन्। मानिसको उत्साह, जोस, सृजनशीलता र भावनात्मक ऊर्जा सही लक्ष्यतर्फ केन्द्रित भयो भने त्यसले अद्भुत परिणाम दिन सक्दछ। 11औं सिद्धान्त अवचेतन मन हो। हाम्रो अवचेतन मन एक शक्तिशाली भण्डार हो। हामीले बारम्बार दोहोर्याउने विचारहरू त्यसमा सङ्ग्रहित हुन्छन्। यदि तपाईँले सकारात्मक सोच राख्नुहुन्छ भने अवचेतन मनले तपाईँलाई अवसर, समाधान र प्रेरणा खोज्न मद्दत गर्दछ। यदि तपाईँ नकारात्मक सोचले भरिनुहुन्छ भने त्यसले डर, शङ्का र निराशा बढाउँछ। त्यसैले आफ्नो मनलाई सकारात्मक विचारले भर्नुहोस्। 12औं सिद्धान्त मस्तिष्क हो। मानव मस्तिष्क संसारकै सबैभन्दा शक्तिशाली साधन हो। तपाईँको सफलता वा असफलता धेरै हदसम्म तपाईँले आफ्नो मस्तिष्कलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरामा निर्भर हुन्छ। सकारात्मक विचार, स्पष्ट लक्ष्य र निरन्तर सिकाइले मस्तिष्कको शक्ति बढाउँछ। सफल व्यक्तिहरूले आफ्नो मस्तिष्कलाई समस्या होइन, समाधान खोज्न प्रयोग गर्दछन्। 13औं सिद्धान्त छैटौं इन्द्रिय हो। जब कुनै व्यक्ति लामो समयसम्म लक्ष्यमा केन्द्रित रहन्छ, सकारात्मक सोच राख्दछ र अनुभव प्राप्त गर्दछ, तब मात्र उसको निर्णय क्षमता अझ गहिरो बन्दछ। कहिलेकाहीँ कुनै अवसर वा निर्णयबारे भित्री अनुभूति आउँदछ। नेपोलियन हिलले यसलाई छैटौं इन्द्रिय भनेका छन्। यो जादु होइन, बरु अनुभव, ज्ञान र अवचेतन मनको संयोजन हो। प्रिय साथीहरू, यो पुस्तकको एउटा अत्यन्त महत्त्वपूर्ण शिक्षा के हो भने गरिबी र सम्पन्नता दुवैको सुरुवात सोचबाट हुन्छ। यदि तपाईँ सधैँ अभाव, डर र असफलताको बारेमा सोच्नुहुन्छ भने तपाईँको जीवन त्यही बाटोमा जान्छ। यदि तपाईँ अवसर, प्रगति र सफलताको बारेमा सोच्नुहुन्छ भने तपाईँको जीवन पनि त्यही बाटोमा अघि बढ्दछ। सोच परिवर्तन भएपछि व्यवहार परिवर्तन हुन्छ, व्यवहार परिवर्तन भएपछि परिणाम परिवर्तन हुन्छ। यो पुस्तकले हामीलाई अर्को महत्त्वपूर्ण कुरा पनि सिकाएको छ। डरलाई जित्नुहोस्। असफलताको डर, आलोचनाको डर, गरिबीको डर र अस्वीकारको डरले लाखौं मानिसहरूलाई आफ्नो क्षमता प्रयोग गर्नबाट रोकिरहेको छ। डरले सपना मार्दछ, तर साहसले सपना साकार बनाउँदछ। सफल व्यक्तिहरू डरविहीन हुँदैनन्, उनीहरू डर हुँदाहुँदै पनि अगाडि बढ्दछन्। आजको संसारमा धेरै मानिसहरू तत्काल परिणाम चाहन्छन्। उनीहरू केही दिन मेहनत गर्छन् र तुरुन्तै ठूलो सफलता खोज्दछन्। तर थिङ्क एन्ड ग्रो रिचले सिकाएको छ कि सफलता एउटा प्रक्रिया हो। बिउ रोपेर भोलिपल्ट फल पाइँदैन। समय, धैर्य, निरन्तर प्रयास र विश्वास आवश्यक हुन्छ। तपाईले आज गरेको सही कामले भोलि परिणाम दिन्छ। प्रिय मित्रहरू, यदि तपाईँ आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने आजैदेखि एउटा स्पष्ट लक्ष्य निर्धारण गर्नुहोस्। त्यसलाई कागजमा लेख्नुहोस्, त्यसलाई प्राप्त गर्ने समय सीमा तोक्नुहोस्। दैनिक रूपमा आफ्नो लक्ष्य पढ्नुहोस्, आफूलाई सफल व्यक्तिको रूपमा कल्पना गर्नुहोस्, सकारात्मक सोच राख्नुहोस्, निरन्तर सिक्नुहोस्, सही मानिसहरूसँग सङ्गत गर्नुहोस् र जुनसुकै परिस्थितिमा पनि हार नमान्नुहोस्। अन्त्यमा थिङ्क एन्ड ग्रो रिचको मुख्य सन्देश, मानिसले आफ्नो सोच परिवर्तन गरेर आफ्नो भाग्य परिवर्तन गर्न सक्दछ।
तपाईको जन्मको अवस्था तपाईको नियन्त्रणमा थिएन, तर तपाईको भविष्यको अवस्था तपाईको निर्णयमा निर्भर छ। तपाईभित्र असीम सम्भावना छ। तपाईले आफ्नो मनलाई जित्नुभयो भने संसारका धेरै चुनौतीहरू जित्न सक्नुहुन्छ। आफ्नो सपना ठूलो बनाउनुहोस्, आफ्नो विश्वास बलियो बनाउनुहोस्, आफ्नो कार्य निरन्तर राख्नुहोस् र सफलता तपाईको जीवनको हिस्सा बन्नेछ। तपाईको सपना र सङ्घर्षले सधैँ सफलता पाओस्। जय होस्। धन्यवाद। नमस्कार।